मैले देखाएको छु, यहीँ काठमाडौँ उपत्यकामा पनि धेरै महिला नेतृत्वले चाहिँ महिलाहरूले चाहिँ नेतृत्व गरेको विद्यालयहरू असाध्यै राम्रा भएका छन् नि त। तर हिजो चाहिँ के त भन्दा महिलाहरूलाई अब उही प्रधानमन्त्रीज्यूले भने जस्तै विद्यालयमा पढाउनु पर्दैन, महिलाहरू गएपछि यसो चाहिँ घर आएपछि गफगाफ गरेर त्यसपछि यसो घडी हेरेर टाइम बिताएर घर फर्किने र घर फेरि अलिकति काम गरेर ढिलै स्कुल गए पनि जागिर खान पाइन्छ भन्ने किसिमको हिजो चाहिँ शिक्षा क्षेत्रमा जुन किसिमको एउटा किसिमको चाहिँ लान्छना हो सर, मैले बुझेको चाहिँ। अहिले चाहिँ त भन्दा महिलाहरूले जो नेतृत्व गरेका विद्यालय, महिला शिक्षकहरू अहिले त के छ, शिक्षा सेवा आयोगबाट त मलाई लाग्छ 75% चाहिँ महिलाहरू आउनु भएको छ, 25% चाहिँ पुरुषहरू आउनु भएको छ क्या। त्यहाँ अहिले जुन हिजोको लान्छना चाहिँ अब ती लान्छनाहरू चाहिँ त्यसले चाहिँ एउटा निम्त्यान्न भयो कि भन्ने लाग्छ मलाई चाहिँ अहिले चाहिँ है। अहिले चाहिँ त्यस्तो छैन। अहिले जो जुन ठाउँमा महिला शिक्षकहरू हुनुहुन्छ उहाँहरूले एउटा मैले अहिले भनेको छु, हिजो पुरुषहरूले मात्रै जागिर खाने भन्ने थियो, महिलाहरूले त सक्दैनन् कि भन्ने थियो, तर अहिले त दुवैले जागिर खाने भनिसकेपछि त्यो घरको व्यवस्थापन चाहिँ सबैले मिलाउनु भएको छ र विद्यालयमा पनि आफ्नो ड्युटी चाहिँ पुरा गर्नुभएको छ।